सो गाइस नमस्ते, स्वागत छ तपाईँलाई एबेल फार्मिङ च्यानलमा। म विक्रम बुढाथोकी फेरि पनि आइसकेँ गाइस नयाँ भिडियो लिएर। सो फाइनली गाइस मैले चाहिँ नेपालमै बसेर एग्रिकल्चरमा धमाका गर्नु मन छ गाइस। साथै गाइस आज चाहिँ म तपाईँहरूलाई सुन्तलाको बगैँचामा लिएर आएको छु गाइस हैन, र त्यो पनि अरू कसैको नभएर हाम्रै नै हो गाइस। र सो पछाडि जो सुन्तलाहरू देखिराख्नु भएको छ गाइस, एकदमै लठरमा फलेको छ र साथै मार्केटिङ गर्नेको समय पनि भइसकेको छ हैन, बिक्री गर्ने समय पनि भइसकेको छ गाइस। र आज चाहिँ म तपाईँहरूले भन्दैछु कि सुन्तला खेती कसरी गर्ने, सुन्तलामा मल कसरी राख्ने, अनि त्यसपछि सुन्तलाको काटछाट कुन महिना गर्ने, कलमे कुन महिना गर्ने, यी सब कुराहरू समेटेर आज चाहिँ हामी भिडियो बनाउँदैछौँ गाइस है त। र म तपाईँहरू माझ प्रत्यक्ष बगैँचाबाटै नै उपस्थित भएको छु गाइस है। सो गाइस फाइनली सुन्तला कुन महिना रोप्ने भन्दाखेरि चाहिँ गाइस हामीले पानी चारन छ भनेदेखि जुनसुकै महिना रोप्दा पनि हुन्छ गाइस। मैले मङ्सिरको महिनामा पनि सुन्तला रोपेको छु घरमा, मैले त्यो भिडियो पनि ल्याउँदैछु गाइस है त। र अनि सबभन्दा पानी चारन तपाईँको छैन भने, सिँचाइ छैन भने गाइस तपाईँहरूले असारको महिना सुन्तला रोप्न सक्नुहुन्छ। र सुन्तलामा पहिला खाडल यताउता खन्नु पनि पर्दैन गाइस है। मैले यिनी सबै यो बगैँचामा जति पनि सुन्तला छन्, तलतिर माथितिर जति पनि सुन्तलाहरू देखिरहेका छन् गाइस, त्यो सबै खाडल नखनेर रोपेका सुन्तलाहरू नै नि बर्खा सिधै सानो खाडल खन्दै अनि रोप्दै गरेका सुन्तलाहरू हुन् है त। र मल राख्ने मल पनि आवश्यक अनुसार सानो बुट्टा हुँदा थोरै मल राख्नुपर्छ, तर यो बुट्टालाई चाहिँ पर बुट्टा एक डोगा मल राखिराखेका छौँ हामीले चाहिँ एक सिजनमा गाइस है त। र पानीको कुरा गर्दाखेरि चाहिँ हाम्रो पानी सिँचाइ छैन गाइस है, यो पानी बिनाको सिँचाइ बिनाको सुन्तला हो गाइस। र गाइस अब चाहिँ हामी काटछाटको कुरा गर्नेछौँ, बुट्टा कसरी मेन्टेन गर्ने, कसरी काटछाट गर्ने भन्दाखेरि चाहिँ तपाईँहरूले फाइनली मैले चाहिँ यो बुट्टालाई देखाउँदैछु गाइस। तपाईँहरूले देख्न सक्नुहुन्छ यो बुट्टा चाहिँ यति हाइट मेरो समथिङ कुमकुम छ गाइस होइन। कुमकुमबाट चाहिँ तलतिरको सबै हाँगाहरू काटछाट गरिएको छ र माथि फलहरू पनि देख्न सक्नुहुन्छ। रुख एकदमै झपिलो गरेर यसरी फिजिएको छ गाइस होइन। त्यति धेरै त फिजिएको छैन, तर मिडियममा फिजिएको छ। र यसरी नै तपाईँहरूले काटछाट गर्नुहोला भन्न चाहन्छु। उतातिर पनि अरू बुट्टाहरू पनि देख्न सक्नुहुन्छ, सबै बुट्टाहरू काटछाट गरेका छन् गाइस होइन। काटछाट गरेर एकदमै राम्रो मेन्टेन भएको बुट्टाहरू छ। र सो गाइस फाइनली काटछाट र कलमे कुन महिना गर्नुपर्छ भन्दाखेरि चाहिँ गाइस अबदेखि सुरु भइसक्यो महिना, तपाईँहरूलाई थाहा छँदैछ होला गाइस, मङ्सिरको महिना सुरु भइसक्यो। अब चाहिँ फल टिप्दै पनि गर्ने र जो हाँगाहरू छन्, जो फल लागेका छैनन् सानातिना तल साइडका हाँगाहरू तिनी काट्न सुरु गर्दा पनि हुन्छ। मङ्सिर, पुस, माघ, फागुन जबसम्म सुन्तला फुल्दैन गाइस होइन, तबसम्म चाहिँ तपाईँहरूले काटछाट गर्न सक्नुहुन्छ। र कलमे गर्न पनि एकदमै बेस्ट टाइम भनेको यही नै हो गाइस। अब सुरु भइसक्यो यो टाइममा चाहिँ अब तपाईँहरूले कलमे यदि गर्न चाहनुहुन्छ भने कलमे गर्न सुरु गर्दा पनि हुन्छ गाइस है। साथै गाइस के फल के कस्तो लगाएको छ, रसहरू के कस्तो छ भन्नको लागि चाहिँ म तपाईँहरूलाई देखाउँदैछु गाइस। देख्न सक्नुहुन्छ सुन्तला एकदमै सजिलोसँग टिपेको गाइस, र म चाहिँ काटेर तपाईँहरूले देखाउँदैछु। र सो गाइस देख्न सक्नुहुन्छ एकदमै रस चरेको छ गाइस होइन। यो चाहिँ अब बिक्री गर्नको लागि चाहिँ रेडी भइसकेको छ र गएको दिन मेलामा चाहिँ हामीले बिक्री पनि गऱ्यौँ, समथिङ 30-40 हजारको समथिङ हामीले बिक्री गरेका छौँ गाइस मेलामा। र के कस्तो छ म खाएर पनि देखाउँछु तपाईँहरूलाई। एकदमै मोलो छ गाइस होइन, चुकिलो भन्ने कुरा त्यस्तो छँदै छैन। रस देख्न सक्नुहुन्छ, यस्तो रस हुन्छ गाइस, एकदमै राम्रो हाम्रो सुन्तला हुन्छ हाम्रो गाउँमा चाहिँ। र सुन्तला खेतीको लागि चाहिँ एकदमै सम्भावना बोकेको गाउँ पनि हो हाम्रो। र सो कहाँदेखि हेर्दै हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस्, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र साथै यस्तै भिडियो लिएर म आइराख्ने नै छु गाइस। तबसम्मको लागि thank you, love you guys, धन्यवाद।